बाबालाई धेरैभन्दा धेरै सजाय होस्, यहाँ कहिले पनि नआओस्, त्यति भन्छु।
आफ्नै छोरीले बुवा
बुहार पस्न आएको एकजना एकजनाले त मार्छु भन्थ्यो नि अलि अघि नैदेखि, त्यही हो। अनि घाँटी न्याकेछ, म उठेर आउँदा नआउँदा घाँटीमा समातेछ, मैले छुट्याउन सकिनँ।
त किन गाउँतिर जान्छस्, किन पस्छस्, त मार्छु त भन्नु, म उल्टी अब जोगिनु त पर्यो नि त, ज्यान बचाउनु त पर्यो नि त मैले।
दर्शकवृन्द नमस्कार, तिनजुरे अन्लाइन टिभीबाट म अभियान लेबाङ। यतिखेर हामी मोरङ जिल्लाको बेलबारी नगरपालिका 9 डाँगी हाटमा आइपुगेका छौँ, जहाँ आफ्नै छोराले 81 वर्षीय दलबहादुर खत्रीको हत्या गरेका छन्, त्यो पनि घाँटी थिची थिची। 35 वर्षीय जयबहादुर खत्रीले 81 वर्षीय आफ्नै बुबा दलबहादुर खत्रीलाई हत्या गरेका छन्। यो हत्या हुनुमा यसको वास्तविकता के हो र यो हत्या कसरी हुन गयो, यहाँका स्थानीय बासिन्दा र उहाँको आफन्तसँग हामीले प्रत्यक्ष यहाँ भेटेर यस घटनाको बारेमा सोधेका छौँ। यो रिपोर्ट हेर्नुहोस्।
दर्शकवृन्द, आज हामी मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 9 डाँगीहाट भन्ने ठाउँमा आएका छौँ, जहाँ आफ्नै छोराले आफ्नै बुवालाई विभत्स घाँटी थिचेर हत्या गरेको कुरा यहाँ सार्वजनिक भएको छ। त्यही बाउआमाले कति गुमुत सोरेर त्यो छोरालाई हुर्काए पढाए, अन्तमा त्यही छोरा कसरी काल बन्न पुग्यो। त्यहाँनिर उहाँको जुन मार्ने उहाँको बुवा हुनुहुँदो रहेछ, उहाँको बुवाले आफ्नो हजुरबालाई कसरी मारे त भन्ने विषयमा उहाँले प्रत्यक्ष देख्नु भएको रहेछ। घटनास्थल कहाँनिर हो हामी त्यहाँ पनि लिएर जान्छौँ। कसरी यो घटना कसरी हुन पुग्यो, यो झगडा कसरी निम्त्यो, के कारणले निम्त्यो भन्ने विषयमा पनि हामी सोध्न चाहन्छौँ। तपाईँको नाम के हो?
गङ्गा न्यौपाने।
गङ्गा न्यौपाने। तपाईँको त्यो हत्यारा बुवाको नाम के हो?
जय न्यौपाने।
जय न्यौपाने। हजुरबाको नाम चाहिँ?
दलबहादुर न्यौपाने।
दलबहादुर न्यौपाने। कहाँनिर हो तपाईँको बुवालाई चाहिँ त्यसरी झगडा भएको? हामीले देखाउन त एकचोटि जाउँ,
होइन, अहिले एकचोटि लास्टमा लिउला दाइ त्यो।
हेर्नुहोस् न, हेर्नु जाउँ हामीलाई। ल दर्शकबिन, अहिले हामी उहाँले कहाँनिर झगडा भयो भन्ने विषयमा हामी देखाउन गइरहेका छौँ। यहाँनिर चाहिँ कस्तो हो? यहाँनिर होइन, हजुरबालाई चाहिँ पुरै घाँटी यहाँ के मारेको?
अनि न्याकेर मार्नु अनि यहाँ चाहिँ लडाइँ भएको थियो, अनि आफै उठाएर फेरि यहाँ सुताइनु।
त्यो झगडा परिरहेको देख्नुभयो कि भएन? देख्नुभयो है?
घाँटी न्याकेको मात्रै देखेको।
घाँटी न्याकेको मात्रै। अनि यता छर छिमेकीहरूलाई कसैले गुहार माग्नु भएन तपाईँले? यता कुदेर जानु भएन?
गएको अनि एउटा आन्टी हुँदो रहेछ, साइली आन्टी, अनि गएर उहाँ गएर बिहेमा बोलाउनु भयो सबैलाई।
हजुर, ल ठिक छ, हामी जाउँ होइन। दर्शक पनि हेर्नु होला, उहाँको घर यही हो। हेर्नुहोस्, खानाको श्रीमानले चाहिँ मारेको हो तपाईँको चाहिँ बुवालाई, तपाईँको ससुरा बुवालाई। के त्यो घरमा हुनुहुन्न थियो? पहिला पहिला झगडा हुने गर्थ्यो कि गर्दैन थियो?
खाएको बेलामा झगडा हुन्थ्यो।
खाएको बेलामा चाहिँ?
हजुर, रक्सी खाएको बेलामा चाहिँ झगडा।
रक्सी चाहिँ कसले खान्थ्यो?
रक्सी छोरा जहिले पनि नखाने, हर बखत खाइ नै राख्ने रक्सी चाहिँ।
झगडा गर्ने? रक्सी खाएर के विषयमा चाहिँ झगडा हुन्थ्यो त?
झगडा त अब त्यस्तै राँडी रन्डी यहाँ त्यहाँ घर छोड हिँडिहाल्ने, बस्ने काम छैन, त्यस्तै हुने झगडा नि गरिरहने।
तपाईँसँग?
हजुर, मसँग।
अनि बुवासँग चाहिँ?
बुवासँग, आमासँग परि राख्ने जोसँग।
परि नै राख्ने।
गाउँघर छिमेकीसँग पनि, जोसँग पनि पर्ने, घरमै मात्र होइन गाउँमा पनि।
गाउँमा पनि?
हजुर, मलाई कतिचोटि कुट्न पिट्न छोप्दाखेरि पनि, बुवा आमाले जोगाउन खोज्दाखेरि पनि, गाउँतिर भागेर म जाँदाखेरि पनि, त किन गाउँतिर जान्छस्, किन पस्छस्, त मार्छु त भन्नु, म उल्टी अब जोगिनु त पर्यो नि त, ज्यान बचाउनु त पर्यो नि त मैले।
ओ श्रीमानलाई तपाईँको छोराले मारेको हो?
हजुर हो।
तपाईँको आफ्नै जन्मदिने छोरा?
आफ्नै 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 मेरो कोखबाट जन्मेको।
अनि तपाईँले यहाँनिर बुवा र छोराको झगडा भइरहेको देख्नुभयो?
झगडा होइन, झगडा परेको होइन हजुर। मलाई कुटेर उता लडायो, अनि बाउले मारो आमा भनेर उठेर जाँदाखेरि ऐ मुला त रन्डीका छोरा त उ गर्छस् त बुहार पस्न आएको एकजना एकजनाले त मार्छु भन्थ्यो नि अलि अघि नैदेखि, त्यही हो। अनि घाँटी न्याकेछ, म उठेर आउँदा नआउँदा घाँटीमा समातेछ, मैले छुट्याउन सकिनँ।
तपाईँले गुहार माग्नु भएन वरतिर
मागे नि, अब के गर्नु, सबै बिहामा के गर्नु, बिहामा गएर त त्यो पनि अब थर्काएको, त्यही भएर।
बिहेमा थिए?
यसरी म यता छिर्नु पर्यो
छोरा तैँले के गरेको बुवालाई, आफ्नो जन्मदिन बुवा
होइन, यहाँदेखि उता झर्नु पर्यो।
भने त बाउलाई के गरिस् अब त्यहाँ
तार छ कि एकैछिन उँधो झर्नु पर्यो कि तलै झर्नु।
साहब बोला।
बाउलाई के भयो भने त मारेर खाना अब मारिहालिस् भनेर भनिदिएको मैले नि। मारेर खानालाई मारेको, खाना मारिहालिस् भन्ने। अनि
आमा भनेपछि तपाईँकै अगाडि छोराले घाँटी न्याकेर तपाईँको श्रीमानलाई मार्यो?
मारो।
तपाईँले छुट्याउन सक्नु भएन?
सकिनँ, मैले सकिनँ। भरे मलाई कुटेर आइसकेपछि घाँटी न्याक्दै रहेछ, छुट्याउन अन्य गर्नै सकिनँ। मारो कि मारो भन्छु, हात फुस्काउँछु, के सक्छु।
मारेरै छाड्यो।
चट्ट खाएपछि चाहिँ अनि ए राणीका छोरा रन्डीका छोरा 10 दुनियाँलाई नै यो गामैलाई नै त्यसो भन्थ्यो।
बुवासँग चाहिँ के विषयमा झगडा भएको होइन?
त्यही रक्सीकै निम्ति। रक्सी खाँदैन थियो।
छोराले चाहिँ खान्थ्यो?
छोराले 4-5 दिन भएर थियो खाएको, भात खाँदैन थियो, त्यही भएर चाहिँ त्यस्तो भएको।
4-5 दिन रक्सी मात्रै खाएको?
रक्सी नै मात्रै, रक्सी नै मात्रै, बिहान दिउँसै बिहान दिउँसै रक्सी।
खाना चाहिँ खाएको थिएन?
खाएको थिएन, खाएको थिएन।
4-5 दिन भयो रक्सी मात्रै खाएको?
रक्सी मात्रै खाएको। अनि अघिल्ला दिन भात मागो, बेलुका बेलुका भात दिन्थे, मार्ने दिन
जाडो भयो।
अनि त्यही हो।
यसलाई सघाउन जाडो भयो उहाँलाई पनि।
बुवा पुरा छटपटाउनु भयो, के के गर्नुभयो बताइदिनु।
खै त्यो छटपटाउनु भएन, भरे परान गइसकेपछि अनि मैले बल्ल बल्ल हात फुस्काएर भुइँमा राखिदिएँ। भुइँमा राखेपछि प्याक्क मुख बाउनु भयो, पिसाब फेर्नु भयो अनि जानु।
तपाईँले नै भुइँमा राख्नुभएको?
मैले भुइँमा राखेको, उसले बोकिराखेको। प्याक्क मुख बाउनु गर्नुभयो अनि पिसाब फेर्नु भयो।
गर्नुभयो।
अलिकति
त्यसपछि पिसाब गर्नुभयो?
पिसाब गर्नुभयो।
त्यहाँदेखि बोलाउनु भएन बुवालाई तपाईँले?
अब के बोलाउनु, छैनन् उता।
त्यसले नछोइदिनु ल त।
तपाईँले बोलाउनु भएन है?
बोलाइहेर्नु नि अब गामकालाई सबैलाई, बुहार के गर मान्छे मारो है।
होइन, बुवालाई चाहिँ बोलाउनु भएन?
बोलाएको नि बोलेनन्, के गर्नु।
बोल्दै बोलेन?
बोलेन, मरिसकेका थिए, के बोल्नु।
तपाईँको आफैले जन्म दिएको छोरा होइन?
आफ्नै जन्म दिएको छोरो त हो त।
तपाईँले थाहा याद छ, तपाईँ जुन बेला छोरालाई सानो हुँदाखेरि तपाईँले जन्माउनु भयो नि, मर्छ कि भन्ने डरले कति हुर्काउनु
हो, त्यही हो, मर्छन् कि भनौँ, यी ठुलो भएपछि अब काट्छन् कि भन्ने डर हुँदो रहेछ, त्यस्तै के गर्नु।
डर होइन, काटी मारि नै सक्यो नि।
मारि नै सक्यो। आमामा, बाउले 10 दुनियाँले देखाएको छन्, काँधामा हालेर हलो जोतेर खुवाएको।
बुवाले बिहा सानोमा?
सानोमा काँधेर बोकेर हलो जोतेको छोरालाई।
काँधमा बोकेर छोरालाई।
अहिले त्यसो गर्यो।
देखाइदियो।
विदेश पनि पठाएको नि?
दुई खेप विदेश पनि गयो। अब के गर्नु।
यही हो, बुवाले काँधमा छोरालाई बोकेर हलो जोतेको। त्यही छोराले आज मार्यो है?
त्यही छोराले मार्यो, अब के गर्नु।
दर्शकवृन्द, एउटा आमाले जुन कुरा भन्नुभयो एकदम मन छुने कुरा हो। जुन बेला छोरा सानो थियो, बुवाले हलो जोतेको बेला छोरालाई काँधमा बोकेर हुर्काए, जसो तसो सिटो पिठो खुवाएर हुर्काए, विदेशसम्म पठाए र अन्तमा त्यही छोराले मार्छ भन्ने उसलाई के थाहा, बुवालाई के थाहा। सायद त्यही छोराले बुवा मार्छ भन्ने थाहा भएको भए त तपाईँले हुर्काउनु हुन्न थियो होला नि, होइन?
तर मार्छु भनेर चाहिँ तादी नै रक्सी खाएपछि चाहिँ मार्छु नै भन्थ्यो। अब अस्ति नैका पालि चाहिँ बन्चराले हान्न नपाएर खामा भेट फुटाएको बन्चराले।
यही हो?
त्यही हो।
यो खापा?
त्यही हो। हामी भागिहाल्यौँ कि।
यो भयो होइन?
टाढा झरेको रहेछ पहिलेदेखि। ल हेर्नु।
फुटाएको बन्चराले फुटाएको।
कस्तो खालको सजाय होस् जस्तो चाहनुहुन्छ भन्नु त?
बाबालाई धेरैभन्दा धेरै सजाय होस्, यहाँ कहिले पनि नआओस्, त्यति भन्छु।
सधैँ बोल्नुहुन्थ्यो कि हुन्न आफ्नो बुवासँग चाहिँ?
बोल्थेँ।
बुवाले चाहिँ सधैँ यसो झगडा गर्नुहुन्थ्यो, छोराछोरीले चाहिँ कुन दृष्टिकोणले हेर्थ्यो?
त्यस्तो खालि गाली गर्ने, कुट्ने मात्र।
तपाईँलाई नि कुट्थ्यो? आफ्नो छोराछोरीलाई पनि? बुवालाई पनि? बुवालाई चाहिँ सधैँ कुट्थ्यो कि कस्तो?
बुवालाई कुट्नु त खालि गाली गर्नुहुन्थ्यो।
बुवालाई चाहिँ, छोराछोरी चाहिँ सधैँ कुट्थ्यो? मम्मीलाई?
मम्मीलाई कुट्नुहुन्न।
मम्मीलाई चाहिँ कुट्नुहुन्न थियो?
अघि हजुर मम्मीले एकचोटि भन्नुभयो नि बन्चरोले
हानेको कुराहरू।
त्यो बुवा म त त्यतिखेर सुतिसकेको थिएँ।
हजुर।
मैले त आमाले नि भन्नुभएको त्यस्तो।
पहिले पनि बाबाले हजुरबा हजुरआमालाई अनि नानीहरूलाई मार्नु खोज्नुहुन्थ्यो हो?
बुवाले गाँजा पनि खानुहुन्थ्यो अरे नि हो?
गाँजा पनि खानुहुन्छ, रक्सी पनि, चुरोट खाने सबै खानुहुन्थ्यो।
सबै खानुहुन्थ्यो? गाँजा सधैँ घरमै ल्याएर खानुहुन्थ्यो?
घरकै भित्र बसेर खानुहुन्थ्यो।
अरू अरू यसो ट्याब्लेट सुईहरू गरेर लाउने हुन्थ्यो हुन्न त? त्यो चाहिँ हुन्न थियो, गाँजा चाहिँ खानुहुन्थ्यो। दर्शकबिन, यही हो घर, हेर्नु होला। यो एउटा गोबरले यहाँनिर भैँसीको यो गोबर छ, यो काठले यो बारीको घर।
अहिले आइरहेछ, अब सबै पुगेको तेरो भद्र उठेले उठाउँछ लान्छ, अब त्यही मात्रै
न सम्पत्तिको नाममा हामीले देखेको यही हो। सायद यहाँ कति छ जग्गा होइन, यो कति लगभग 10 12 धो 11 धो यति छ सम्पत्तिको नाममा।
हिँड्नको लागि गिलासले भरिहाल्छ है मैले।
घर भनेको यही हो दर्शक। र यही घरमा एउटा जन्म दिएको आफ्नै छोराले आफ्नै बुवालाई घाँटी याकी याकी मार्यो। ठिक छ, खुकुरीले छम्मै छिनायो भने त्यति पीडा हुँदैन थियो होला, तर घाँटी याकी याकी यसरी विभत्स तरिकाले आफ्नै छोराले आफ्नै बुवालाई मारेको कुरा छ। दर्शकबिन, एकदमै दुःख लाग्दो घटना आज यो मोरङ जिल्लाबाट सार्वजनिक भइरहेको छ। म यहाँको स्थानीयवासीहरूसँग सोध्न चाहन्छु, यसरी एउटा छोराले एउटा बुवालाई किन यसरी हत्या गरेका? म यहाँ सुरुमा बुवा हुनुहुन्छ, म बुवासँगै सोध्छु। बुवा नमस्ते हजुरलाई।
नमस्ते।
यो घरको छोराले बाउ मार्यो अरे नि हो, किन मारेको रहेछ?
हजुर, यो गाँजा खाने, रक्सी खाने, मात्ने खान्थ्यो खान्थ्यो खान्थ्यो।
गाँजा पनि खान्थ्यो छोराले?
अनि घरमा आउने, झगडा गर्ने, पैसाले भन्ने।
बुवा त बुढो बुवा रहेछ नि होइन?
बुढा सिधा सिधा।
त्यो सिधा सादा बुवालाई किन मारेको होला आफ्नै छोराले?
अब त्यो उसको घर परिवारमा अब सदादिन त हामी आएर बुझिरहँदैन थियौँ। अब केमा पर्थ्यो, पैसा माग्थ्यो, दिँदैन थियो होला नि, अर्थात् भत्ताको न्यु हो, त्यो सबैले भनौँ होला, त्यस्तै केहीमा पर्यो।
हुन्छ, यहाँ दाइ हुनुहुन्छ। दाइ, बुवा नमस्ते हजुरलाई। यो घरको हेर्नुहोस् न, उनीहरूको त्यति धेरै सम्पत्ति पनि देखिएन होइन, त्यस्तो राम्रो परिवार पनि देखिएन। एउटा गरिब परिवार, उनीहरूले त सिटो पिठो दिउँसो काम गरेर बेलुका छाक खानु, बेलुका चाहिँ छाक टार्ने मान्छे देखियो यहाँनिर होइन। यसो बिजी भएको मान्छे चाहिँ किन यहाँनिर उहाँले छोराले चाहिँ बाउलाई मार्यो होला? अलिकति हुने खाने सम्पत्तिको लागि रिसिभी हो भने नि बेग्लै कुरा आउँथ्यो।
कुरो यस्तो हो, यसले कसरी मार्यो भने यो अघिदेखि झगडा गरिराख्ने।
हजुर
यो घटना यहाँ हुने पनि थिएन।
हजुर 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 हजुर
यो घरको बिहा थियो तल्लो घरमा, यिनीहरूले नै अलिअलि गरेर सब झगडा हुँदा ल्याएको थिए, पन्छाइरहेको थिए।
हजुर
सबै उनीहरूले बिजी भयो, बिहाको झगडा पनि भयो, यहाँ मौका त्यस्तै पऱ्यो, यहाँ कसैले सुनेन पनि।
हजुर हजुर हजुर
त्यसै गरी रक्सी आएर माते आएर त्यसले माते सुरेर मारेको हो।
हजुर
अघिदेखि खाने, झगडा गर्ने, पैसा गर्ने, कुट्ने।
हजुर। त्यो बुवाको के अरे भत्ता आउँछ नि, त्यो पनि त्यो वृद्ध भत्ता त्यो पनि छोराले खोसेर लगिदिन्थ्यो अरे हो?
हो, त्यही भत्ताको उसमा पैसा लियो भनेर त्यसैले न्युमा 2000 पैसा मागेको थियो आमाले दिएन अस्ति। अनि अस्ति त्यो 2000 पनि सकियो।
ए, उहाँको छोराले त गाँजा पनि खानुहुन्थ्यो अरे नि, त्यही गाँजा खानुको लागि पैसा मागेको हो क्या वृद्ध भत्ता?
खान्थ्यो खान्थ्यो 2000 पनि सकियो, बाउ पनि सकियो, आफू पनि गयो।
हजुर।
त्यस्तो भएको हो अस्ति नै सुरु घटना, यो घटना चाहिँ।
दर्शकबिन, एउटा बुढो बुवा वृद्ध भत्ता खाँदै गरेको मान्छे हो। त्यस्तो मान्छेलाई आफूले गाँजा खानको लागि, जाँड रक्सी खानको लागि त्यो पैसा पनि माग्ने कस्तो शरम लाग्दो छोरा। अन्तिममा त्यही छोराले विभत्स तरिकाले हत्या नै गरिदियो बुवालाई। प्रत्यक्ष देख्नु उहाँको छोरीले भन्नुभएको छ, उहाँको आमाले बोल्नु भएको छ, उहाँको श्रीमती हुनुहुन्छ। कस्तो शरम लाग्दो कुरा हो, हो किन भन्नुहोस् त? तपाईँले आफ सम्झिनुहोस् त, एउटा छोरा, एउटा सन्तान छोराछोरी हुर्काउनको लागि मान्छेलाई कति दुःख पर्छ होइन?
शरणागत कुरो हो नि त। यहाँ
कतै सानोमा बिरामी भयो।
सधैँ जस्तो त्यति झगडा पनि भएन त्यो दिन चाहिँ। त्यो बाजा डाङ्नु सुनिएन, अलिक सुनिएन पनि।
हजुर हजुर
मेरो घर पनि तल्लो तल पर्छ।
हजुर
त्यो भएर नभए सधैँ कल गर्थे, ओटो पल्लो मान्छे भेला हुन्थ्यो र कराउँथे।
हजुर हजुर
अब त्यो दिन त्यो मौकै भएन, कसैले त्यो बाजा एक त सुनिएन, यतापट्टि बिजी भएर।
हजुर। होइन, यो एउटा कुरो नि, छोराले बाउलाई यसरी मार्नको होइन, एउटा छोराछोरी है, उहाँको पनि बच्चा रहेछ नि त होइन, उहाँले बिहे पनि गरिसक्नु भएको रहेछ।
तिनवटा छन्, तिनवटा छोराछोरी छन्, छोरी छन्।
अनि छोराछोरी हुर्काउनको लागि कति दुःख कष्ट हुन्छ भन्ने कुरा त बुझ्नु भएको रहेछ त उहाँले।
त्यो गाँजाको माथि सुरुमा कता के त्यसले के थाहै भएन मेरो।
थाहै पाएन है। दर्शकवृन्द, गाँजा मादक पदार्थ सेवन गर्दाखेरिको निम्तिएको यो दुःखद घटना यो मोरङ जिल्लाबाट सार्वजनिक गरिरहेको छ। तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला भन्दै आजको यस बसाइबाट म खेम देवान बिदा हुन चाहन्छु। हस्, नमस्ते, बाई।